दर्शकबिन नमस्कार। अहिले म आइरहेको छु 42 नम्बर समस्टी समालबोङ ग्राम पञ्चायत अन्तर्गत सिन्जी सुक्रबारे बजारमा आइरहेको छु। हजुर, यहाँ चाहिँ तपाईहरुलाई किन लिएर आउनु पर्यो भन्दाखेरि विगत वर्षको टाइममा यहाँनिर ग्राम पञ्चायत लागू भएपछि यो जग्गामा बजारको हितको निम्ति ग्राम पञ्चायतद्वारा सार्वजनिक एउटा टोयलेट बनाएको छ, तर यो जग्गामा जाने बाटो नै छैन। विडम्बना कुरो चाहिँ यही हो। न त यो जग्गामा यो म उभिएको पछाडिपट्टिबाट जाने जग्गा छ, न त माथि बजारबाट नै जाने जग्गा छ। जुन समस्या राख्न गइरहेको छु यो समस्या एकदमै गम्भीर रहेको छ। तर हामीहरू दुःख सुख यो टोयलेटमा हामी अहिले यो जाने कोसिस गर्नेछौँ अनि तपाईहरुलाई सम्पूर्ण यहाँ टोयलेटमा के भइरहेको छ अनि कसले बनाएको अनि किन यो टोयलेटमा जाने बाटो चाहिँ नबनाएको भन्ने विषयमा हामीहरू बजारको जनमानिसहरूसँग अनि पसलेहरूसँग पनि हामीहरू सोध्नेछौँ, किन चाहिँ यो टोयलेट यहाँहरूले युज गर्न पाइरहेको छैनन् भन्ने विषयमा तपाईहरू समक्ष प्रत्यक्ष राख्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। र दर्शकबिन हामीहरू यो जग्गामा गएर हेर्नेछौँ अनि कति एमाउन्टमा बनेको अनि कुन ग्राम पञ्चायतले बनाएको भन्ने कुरो त तपाईहरूलाई हामीहरू जानकारी गराइरहेको छौँ। र यहाँनिर हामीहरू यो जुन झाडी यो घारीहरू फाड्दै फाड्दै आएर यो शौचालयको अगाडि हामीहरू आइपुगेको छौँ र तपाईँहरूलाई हामीहरू देखाउँछौँ यहाँको विस्तृत है जानकारी। र यहाँको यो विस्तृत जानकारी चाहिँ यस प्रकार रहेछ। अलिकति क्यामेराम्यान यता आइदिनुहोस् त। हुन्छ, म आइदिनुहोस्। र तपाईँहरूलाई देखाइरहेको छौँ समालबोङ ग्राम पञ्चायत है 2024 23-24को यो योजना अन्तर्गत बनाएको 4,68,041 रुपियाँमा यो बनाइएको रहेछ। तर विडम्बना चाहिँ के रहेछ भनेदेखि जुन प्रकारले यो टोयलेटलाई यो जुन प्रकारले युजमा छैन है, यो टोयलेटलाई युजमा छैन, यी यतिका वर्षहरूसम्म ती अधिकारीहरू कहाँ निदाइरहेका छन् भन्ने हाम्रो यो प्रश्न छ है। हामीहरू भन्न चाहन्छौँ यो जग्गादेखि आउने पनि बाटो छैन, अहिले हामीहरू यो फाँडेर आएको र यो जग्गामा यो माथिबाट आउने पनि बाटो छैन। विशेष गरी यहाँ सार्वजनिक टोयलेट हो बजारको लागि अनि आउने जाने जनमानिसहरूको लागि यो टोयलेट बनाइदिएको, तर अहिलेसम्म किन यो टोयलेटलाई युजमा ल्याएको छैन भन्ने विषयमा हामीहरू गम्भीर प्रश्नहरू लिएर हामीहरू बजारका पसलेहरूसँग पनि बात मार्नेछौँ। विस्तृत जानकारी चाहिँ यहाँनिर छ यसको। सुन्नुहोस् न, यो तपाईँहरू शुक्रबारे निवासी, बजार निवासी है, पसलेहरू हुनुहुन्छ है, तपाईँको पसलमा आउने जति पनि गाहकीहरूले है टोयलेट सोध्यो भने चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर। यसको चाहिँ हाम्रोमा खासमा हामी यसमा चाहिँ एन्सरलेस छौँ।
हजुर
हुन त हाम्रोमा अहिलेसम्म पब्लिक टोइलेट बनिन त बनिएको छ, अब छ, तर हामी देखाउन सक्दैनौँ।
हजुर
किन? पब्लिक टोइलेटमा जाने बाटो छैन। टोइलेट बनिएको छ सडकदेखि अलिक तलतिर, तर सडकबाट जुन मूल बाटोबाट चाहिँ जानुपर्ने बाटो अहिलेसम्म बनिएको छैन है।
हजुर
यसको लागि एकदमै असुविधा छ। हुन त अब हामीले रेस्टुरेन्टमा आउने मान्छेहरूलाई हामीले टोइलेट देखाउनु अनिवार्य हुन्छ, तर उनीहरूलाई हामीले टोइलेट देखाउन नपाउँदा हामीलाई पनि एउटा यो के हुन्छ भन्दाखेरि यो एउटा सिन्जीकै एउटा लाजास्पद कुरो हो। किनकि एउटा यत्रो पब्लिक भएको ठाउँमा एउटा पब्लिक शौचालय नहुनु, भारतमा यत्रो स्वच्छ अभियान चलिरहेको छ, तर हाम्रो गाउँ बस्तीमा एउटा पब्लिक टोइलेट नहुनु चाहिँ हाम्रो निम्ति एउटा ठुलो यो दुर्भाग्य जस्तो मलाई लाग्छ। किनकि बनिएर पनि हामीले देखाउन सक्दैनौँ, किनकि हाम्रोमा मूल बाटो नै नभएको कारणले गर्दा यो चाहिँ हामीले चाहिँ अब कसरी हुन्छ, के गरेर हुन्छ, यसलाई चाहिँ समाधान गर्नको निम्ति चाहिँ अब सबै गाउँले पक्ष या त निकाय, पञ्चायत निकाय तथा सरकारी निकायहरूबाट पनि पहल गरिदिनु भयो भने चाहिँ सबैको समाधान हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
सुन्नुहोस् न, यो उद्घाटन पनि भएको भन्छ नि यो टोयलेटको।
खोइ उद्घाटन त भयो, तर उद्घाटन कसरी भयो भन्न हामी सक्दैनौँ, किनकि बाटै छैन त त्यहाँ कसरी उद्घाटन भयो, कसरी गयो।
हजुर
देखिन्छ माथिबाट शौचालय हो भन्ने कुरा हामी देख्छौँ, ड्रमहरू राखेको छ, पानीको ड्रमहरू हुन्छ, तर त्यहाँनिर अब मान्छे जाने बाटै छैन है।
हजुर
मान्छेलाई बहुत मुस्किल परिरहेछ। हिजो आज पनि अब पहिलाकै जमानामा जस्तो कतैको झाडी कतैको घारीतिर छेलेर मान्छेहरू शौचालय गर्नुपर्ने स्थिति यो ठाउँमा अहिले पनि छ। भनेपछि योभन्दा ठुलो हाम्रो निम्ति लाजमर्दो कुरो अरू केही पनि हुनु सक्दैन, किनकि भएर पनि हामी देखाउन सक्दैनौँ यो चिजहरू। यस्तो भइरहेछ।
खै अब त्यो त टोइलेट त हामी त अब यता शुक्रबारे एरियामा आयो भने त हामी कुनै पनि दोकानमा बस्यो भने त्यो दोकानको उसमा जान्छौँ।
हजुर,
त्यहाँ त अब गएको छैन, बाटो छैन त्यहाँनिर होइन।
कतिको अनिवार्य कस्तो लाग्छ?
बनाउनु त बनायो, अनिवार्य त अनिवार्य हो, टोइलेटको त अनिवार्य छ अब यो बजार एरियामा हो।
हजुर हजुर।
अब हामी त पब्लिक हो, हामीले के भन्नु र होइन। अब जसले बनायो जसले ल्यायो टोइलेटको स्किम होइन, उहाँहरूले जान्नुपर्ने हो, त्यहाँनिर पुग्नेसम्म बाटोको व्यवस्था पनि अब मिलाउनु सक्नुपर्ने हो होइन।
हजुर हजुर
अब पब्लिकले त मिलाएर त्यहाँ जानु सक्दैन।
सक्दैन।
अब जसले त्यो टोइलेटको जमिन मिलाइसकेपछि त त्यहाँ पस्ने, त्यहाँसम्म पुग्ने बाटो पनि अब उहाँहरूले मिलाउनु पर्ने कर्तव्य त उहाँहरूको बन्छ नि त होइन।
हजुर हजुर
अब टोइलेट बनाएर बाटै छैन भन्नु त अब त्यो त हाँसउठ्दो कुरा भयो नि होइन।
हजुर हजुर
अब बाटो नभइकन टोइलेट कसरी बनियो भन्ने पनि भयो नि त, त्यो सामानहरू त गयो नि त त्यहाँनिर टोइलेट बनिँदाखेरि होइन।
हजुर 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 हजुर
फेरि त्यो त मतलब डिपार्टमेन्टको मान्छे इन्जिनियरहरूले पनि आएर त हेऱ्यो होला, अब यहाँबाट जाँदाखेरि चाहिँ त्यहाँ पुगिन्छ भनेर।
हजुर
अन्त यसको एनओसी लिएको छ कि छैन होइन, त्यो जमिनको एनओसी पाएको छ कि छैन, कुन हिसाबमा चाहिँ अब यो प्रोजेक्ट गर्नुपर्ने हो भनेर त डिपार्टमेन्टली पनि अब अलिकति त्यो सोच विचार राखेर काम हुनुपर्ने हो।
हजुर हजुर
तर अब यो त के भन्नु, एक प्रकारको अब क्या
असन्तुष्टि चाहिँ हो।
असन्तुष्टि नै हो, अब के भन्नु होइन। बनाइसकेपछि त्यसको युटिलाइजेसन चाहिँ हुनु पाउनुपर्छ भन्ने चाहिँ अब हाम्रो सोच। अब यो त पब्लिकको जिम्मेवारी त बनिँदैन।
हजुर
अब यहाँनिर लोकल गभर्मेन्ट भनौँ, पञ्चायत पनि छ, पञ्चायत थ्रु नै स्किम भएको होला।
हजुर हजुर हजुर
अब पञ्चायत अफिस छ, पञ्चायतमा इलेक्टेडहरू पनि छ, त्यहाँदेखि गभर्मेन्ट अफिसियलहरू पनि हुनुहुन्छ होइन। उहाँहरूले नै अब यो कुरोलाई चाहिँ अगाडि बढाएर मिलाएर यसलाई सुचारू रूपमा चलाउन सक्नुपर्ने चाहिँ उहाँहरूको जिम्मेवारी बनिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब पब्लिककोबाट त केही भन्नु, पब्लिकले त युटिलाइज गर्नु पाउनुपर्ने हो, तर त्यो युटिलाइज गराउनुको लागि चाहिँ अब ग्राम पञ्चायतले जान्नु पऱ्यो नि त होइन। अब पब्लिकले त जान्दैन नि अब त्यो के भएको छ, कसो भएको, बाटो त्यहाँ दिएको छ कि छैन कि त्यो असुविधाहरू भएको छ भने त त्यो त अब ग्राम पञ्चायतले जान्नु पऱ्यो। अब पब्लिकले त त्यो त जान्दैन, त्यहाँ बनिएको छ तर युटिलाइज हुनु पाएको छैन भन्ने चाहिँ पब्लिकको चाहिँ गुनासो नै छ।
अब मेरो आफ्नो मान्छेलाई त अब आफ्नो दिइहाल्छु रिजर्भ।
हजुर
अब धेरैजना आउने गाडी रोकेर टोइलेट गर्छु भन्छ, तिनीहरूलाई हामी दिनु सक्दैनौँ।
हजुर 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 हजुर।
टोइलेट छ त्यस्तो अभेगमा, बाटो छैन, त्यो त अब हामीले केही भन्नु सक्दैनौँ।
टोइलेट राम्रो बनाएर यो बाटो नभएकोले गर्दा।
राम्रो बाटोको छेउमा बनाइदिएको भए अलिकति जग्गा अलिकति हेरेर राम्रो बाटो बनाइदिएको भए भने त्यहाँ जानु सक्थ्यो, त्यो बाटो पनि छैन, फेरि टोइलेट बनाएर के गर्नु।
हजुर हजुर
फेरि अब यो बनायो यस्तो बनाउँदैछु भनेर हामीहरूलाई सूचना पनि दिएन।
हजुर हजुर
अब हामीहरू पनि त अलिकति जग्गा हेरिदिन्थ्यौँ, त्यो पनि भनेन।
हजुर हजुर
उनीहरू उनीहरू बनायो, उनीहरू उनीहरू ओपनिङ गर्यो, उनीहरू उनीहरू पास गर्यो, अब अहिले बन्दमा छ।
हजुर
त्यस्तो बाटो छैन, त्यहाँ बाटो छैन।
हजुर। त्यहाँ जाने चाहिँ बाटो छैन।
अब कसले त्यो गर्नु? हाट बनायो, हाटको जमिन किन्यो, तल अभेगमा हाट बनायो, त्यहाँ अब बोकेर जानु कोही नसक्ने भयो, हाटवाला लाँदा पनि मानेन, त्यस्तो अभेग भइदियो।
हजुर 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 हजुर।
अन्त त्यो त हामीहरूलाई त के गर्नु, हाम्रो त बहुत असुविधा छ।
युजलेस भयो टोइलेट र यसको चाहिँ।
टोइलेट त्यस्तो छ, हाट त्यस्तो छ। अन्त सम्बन्ध फेरि अब पञ्चायतले के गर्छ, अहिले पञ्चायत बनियो, हामीहरूलाई घरेलु दोकानहरूले पैसा 60 रुपियाँ सफाइ गर्नु, फेरि यहाँ वरिपरि सफा होइन, उता डाँडामा जम्मा गरेको मात्रै लाने उनीहरू।
हजुर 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 हजुर। अच्छा।
अन्त हामीले यहाँको चाहिँ उल्टा पैसा दिनुपर्ने, घरको 30 रुपियाँ, दोकानको 60 रुपियाँ, होमस्टेको 100 रुपियाँ।
हजुर हजुर हजुर। अच्छा।
अन्त त्यो पैसा हामीले कहाँबाट पुर्याउनु? कार्ड दियो, तर कार्ड दिएर चाहिँ महिनावारी 60 रुपियाँ, तर यो पैसा महिनावारी दिएन भने चाहिँ पञ्चायतमा हामीले कुनै सहुलियत केही पाउँदैन।
हजुर। अच्छा अच्छा।
यो पैसा तिर्यो भने मात्रै हामीले पाउने, त्यस्तो छ।
ए, त्यस्तो सिस्टम उहाँहरूले आएर त्यसो भन्नुभएको। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ त?
हामीहरू चाहिँ अब पञ्चायतको त खास गरी उताबाट स्किम आउनुपर्ने, बजेट आउनुपर्ने, हामीहरूलाई उहाँबाट त्यो बजेट आएर चाहिँ हामीलाई त्यहाँबाट दिनुपर्ने सहुलियत, तर उल्टा हामीहरूले दिनुपर्दैछ।
हजुर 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 हजुर।
यसले गर्दा हामीहरू चाहिँ विरोधमा छौँ, तर हामीले दिनु चाहिँ सक्दैनौँ, मान्छे नदिने नै हामी अवस्थामा छ।
कति? हजुर। तपाईँहरू
यहाँ चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ टोइलेट त हुनुपर्छ, किनभने एकदमै जरुरत छ।
हजुर। छनु त छ, तर यहाँ जाने बाटै छैन नि।
जाने बाटो छैन, प्लस पानीको पनि अलिकति असुविधा छ जस्तो लाग्यो मलाई।
हजुर
अब यहाँ त पर्सनल दोकानले गर्दा अब हामीले कतिजनालाई युज गर्नु, हजुर, युज गर्नु दिनु सक्दैन हो।
हजुर। दबाई दोकान हो है। हजुर हजुर
तर इम्पोर्टेन्ट चाहिँ छ, यहाँनिर चाहिएको चाहिँ छ एकदम। यहाँ चाहिँ एकदमै बाटो त हुनैपर्छ, बाटो छ भने त मान्छेले टोइलेट जानु सक्छ।
हजुर
अब बाटो छैन भने त लेडिजहरू त झन् त्यसै पनि जानु सक्दै सक्दैन।
हजुर
त्यसले गर्दा बाटो चाहिँ हुनैपर्छ।
अब भन्नै लाजमर्दो, अब बाटै त छैन।
हजुर
हजुर, त्यो भएर चाहिँ अब टोइलेटहरू चाहिँ अब बताउनुको लागि बाटै छैन, अब हामीलाई लाज हुन्छ एकदमै। मलाई चाहिँ अब लाग्छ अब प्रधान पञ्चायत बाउ पञ्चायत आमाहरूले हेर्नुपर्ने यो चाहिँ।
हजुर हजुर
अब जति स्किम जे छ अब त्यो चाहिँ उनीहरूले गर्नुपर्छ होइन।
हजुर
पब्लिकहरू आउँछ, भुँडी दुख्यो के भन्छ, लास्टमा टोइलेट चाहिँ अब हाम्रो देखाउनुपर्छ। अब पब्लिक टोइलेट चाहिँ युजै छैन।
हजुर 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 हजुर
अब त्यो पब्लिक टोइलेट कसरी बनायो के बनायो अब त्यो त हामीलाई थाहा छैन, र पनि टोइलेट चाहिँ छ तर युज चाहिँ छैन।
हजुर हजुर।
त्यो पर्सनल भइरहेछ टोइलेट चाहिँ, कसको पर्सनल हो के हो त्यो चाहिँ आफ्नो भइरहेछ, जाने बाटै छैन, पर्सनल भइरहेछ अलग्गै आफ्नै।
त्यहाँ जाने बाटो नै त छैन। हजुर हजुर। तपाईँहरू चाहिँ कहाँ जानुहुन्छ त?
खोइ अब टोइलेट त पब्लिक टोइलेट त बनाएको छ, तर त्यहाँ खोल्ने कुरा पनि छैन, बाटो पनि छैन, पानी पनि छैन।
हजुर हजुर।
अन्त हामीलाई त यसो हामी त ऊ रमेश भाउजूकोमा।
ए अच्छा, सुन्नुहोस् न, तपाईँको दोकानमा कोही पनि आयो है खानेहरू है, तपाईँको दोकानमा त आउँछ नि त गाहकीहरू, गाहकीहरूले टोइलेट कहाँ छ भनेर सोध्यो भने चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
हजुर, टोइलेट त छ, बाटो पनि छैन, पानी पनि छैन, युजै गरेको छैन।
हजुर
अन्त ऊ रमेश भाउजूकोतिर गयो भने त्यतैतिर छ, नभए त अब हामी त त्यहीँ जान्छ।
हजुर,
अब खोइ कता जाने, अब हामीलाई थाहा छैन।
थाहा छैन।
खै अब हामीलाई ग्राम पञ्चायतले है टोइलेट त अब चाहिएको थियो, हामीलाई बजारमा एउटा पब्लिक टोइलेट चाहिएको थियो।
हजुर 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 हजुर
टोइलेट त बनाइदिनु भयो, टोइलेट बनाइदिनु भएको अब एक साल हुन आँट्यो, तर खोइ अहिलेसम्म युजमा छैन।
हजुर
खै बाटै छैन मेन। अब देख्नु तपाईँ अघि जानुभयो देख्नुभयो न, त्यहाँ बाटो देख्नुभयो देख्नु भएन।
हजुर हजुर
सिस्नो घारी र अरेट घारी थियो मात्रै छ अगाडि बाटोमा होइन।
हजुर हजुर
अब त्यो चाहिँ अब के गर्नु खोइ त्यो त थाहा छैन अब हामीलाई होइन। युजमा चाहिँ छैन।
हजुर
बाटो पनि भइदिए चाहिँ राम्रो हुन्थ्यो, सायद युजमा आइदिएको भए चाहिँ सबैलाई राम्रो हुन्थ्यो।
हजुर
टाढा टाढाबाट आउनेहरू बजारमा आउनेहरू हुन्छ, धेरैजना टोइलेट सोध्छ। अब यहाँ सबै आफ्नो आफ्नो पर्सनल टोइलेट छ, सबैले त दिँदैन होइन।
हजुर हजुर
कोही बेला यहाँ भाउजू रविश भाउजूले दिन्छ बिचरा, कतिजनालाई त दिन्छ आउने जानेलाई, कतिजना लेडिसहरू प्रब्लममा हुन्छ है। तर अब त्यो पब्लिक टोइलेट चाहिँ अब हुनु चाहिँ छ, तर त्यसलाई युजमा ल्याउनु पाएको भए चाहिँ हामी सबैलाई राम्रो हुन्थ्यो।
यो युजमा चाहिँ किन नआएको होला? बाटो नभएर हो?
बाटै नभएर होला। अब हामीले त कतिले सोध्छ, हामीलाई पठाउनु पनि अप्ठ्यारो, अब बाटै छैन, फेरि प्लस ताला लगाइरहेको छ, फेरि पानी पनि त छैन होला होइन।
हजुर, फेरि ताला लगाइरहेको।
अब मेन त टोइलेटमा पानी चाहियो, पानी पनि अब देखिहाल्नु भयो तपाईँले, ताला लगाइरहेको छ, पानी छ छैन त्यो पनि थाहा छैन होइन।
हजुर हजुर।
अब बाटै छैन, पानी त अब हामीले हेर्नु कुरा आएन भित्र।
यहाँको उद्घाटन चाहिँ भव्य रूपमा भएको भन्छ नि।
त्यो चाहिँ भयो अरे भन्छ, तर मैले चाहिँ देखिनँ होइन। भएको चाहिँ भएको अरे, उद्घाटन चाहिँ भयो भन्ने चाहिँ सुन्यो होइन, तर अब म चाहिँ थिइनँ त्यति बेला चाहिँ।
हजुर हजुर
अब आफ्नैमा दिन्छ नि यहाँ टोइलेटमै।
हजुर। त्यहाँनिर जाने बाटो छैन नि, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
छैन छैन,
तपाईँहरू त स्थानीयहरू हुनुहुन्छ नि।
बाटो छैन। अब बनाउनु त बनायो पहिला पञ्चायतले होइन, बनायो, तर बाटो चाहिँ छैन।
हजुर हजुर हजुर।
अब बनाउनु चाहिँ बनायो, बनाउनु चाहिँ
अच्छा, आइदियो। तपाईँहरूलाई सोध्छ गाहकीहरूले कहाँनिर टोइलेट जानु भनेर?
सोध्छ नि,
हजुर। कस्तो लाग्छ तपाईँहरूलाई बजारमा एउटा पब्लिक टोइलेट अहिले सार्वजनिक टोइलेट नहुँदा?
अलि अप्ठ्यारै लाग्छ, नराम्रो लाग्छ।
हजुर हजुर
खै टोइलेट त छ, अब त्यहाँ पनि एकदमै अब तलै छ भनौँ न, अप्ठ्यारो जग्गामा छ। अन्त जानु पनि एकदमै असुबिस्तै हुन्छ।
हजुर हजुर
त्यहाँ बाटो पनि कता घारी छ फेरि हो, मैला पनि एकदमै त्यहाँनिर छ।
हजुर हजुर।
अब अस्तितिर चाहिँ थियो, अहिले त हामी गएको छैनौँ।
अहिले चाहिँ जानुभएको छैन।
हजुर।
गाहकीहरूले चाहिँ सोध्छ तपाईँलाई टोइलेट कहाँ छ भनेर?
अँ, सोध्छ त।
उहाँहरूलाई चाहिँ त्यहाँ छ भनेर चाहिँ भन्नुहुन्छ?
त्यहाँ छ तर हजुर खुल्ला छैन, पानी पनि छैन भनिदिन्छ हामी त।
ए, त्यहाँनिर चाहिँ समस्या चाहिँ यही हो।
हजुर, समस्या त्यही छ।
हुन्छ।